अमेरिकामा टिकटकको भविष्य सम्बन्धमा यो चाहिँ महत्त्वपूर्ण ब्रेकिङ समाचार पनि हो, मुख्य समाचार पनि हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटकलाई अर्को 75 डेज अथवा 75 दिनको लागि एक्सटेन्सन गरिदिएका छन्। अब टिकटक भोलि बन्द हुने भनेर जुन थियो त्यो बन्द नहुने भयो। अब यसबाट टिकटकका प्रयोगकर्ताहरूले कति फाइदा उठाउन सक्छन् अथवा देशले, विदेशले, संसारले यो सोसल सञ्जालको जगतमा त्यो आफ्नै ठाउँमा होला। टिकटकका सकारात्मक नकारात्मक पक्षहरू कहाँ कहाँ छन्, के के छन् आफ्नै ठाउँमा होला। तर अमेरिकाबाट जसरी अब्रप्टली यो बन्द हुन खोजिरहेको थियो, त्यसलाई भने राष्ट्रपति डोनाल्ड ट्रम्पले पटक पटक रोक्दै आएका छन्। टिकटक अमेरिकामा चाहिन्छ भन्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको पूर्ण विश्वास छ। उनले अघिल्लोचोटि पनि 75 दिनको म्याद थप गरिदिएका थिए उनी सत्तामा आएकै दिनमा, र अहिले त्यो म्याद सकियो र अब भोलिदेखि फेरि अर्को 75 दिनको लागि टिकटकले राहत पाएको छ। राष्ट्रपति ट्रम्पले आफ्नो ट्रुथ सोसलको पोस्टिङमा चाइनासँग कुराकानी भइरहेको र एउटा डिलमा आइपुग्ने कुरामा विश्वस्त भएको र टिकटकलाई डार्क हुन नदिने आफ्नो चाहिँ प्रयास रहेको भनेर चाहिँ उनले भनेका छन्। अब सम्भवतः यो आउने 75 दिनको भित्रमा भने पक्कै पनि एउटा व्यापारिक डिल हुन सक्नेछ र टिकटक चाहिँ चाइनाको कम्पनीबाट अमेरिकाको कुनै न कुनै कम्पनीले किन्न सक्ने सम्भावना छ।